अख्तियार प्रमुखदेखि निर्वाचन आयोगसम्म दोहोरो सुविधा लिनेहरूलाई बालेनको कडा धक्का। नेपालमा एउटै व्यक्तिले राज्यकोषबाट निवृत्ति भरण अर्थात् पेन्सन पनि लिने र सोही समयमा अर्को उच्च पदमा बसेर लाखौं रुपैयाँ तलब भत्ता पनि बुझ्ने व्यथिति नयाँ होइन। दशकौंदेखि चलिरहेको यो दोहोरो फाइदा लिने प्रवृत्तिलाई कतिपयले कानुनी रूपमै स्वीकृत बर्मलुटको संज्ञा दिँदै आएका छन्। तर के अब यो व्यथिति सधैँका लागि अन्त्य हुन लागेको हो? प्रधानमन्त्री बालेन शाहले राज्यकोषमाथि भइरहेको यो दोहोरो दोहनलाई रोक्न एउटा ठूलो र साहसिक कानुनी कदम चालेका छन्। उनले संवैधानिक निकायका पदाधिकारीहरूको दोहोरो सुविधा कटौती गर्ने सम्बन्धी नयाँ विधेयक संसदमा दर्ता गराएका छन्। यो नयाँ विधेयकले कुन कुन पदमा रहेका व्यक्तिहरूलाई असर गर्नेछ, यसअघि कुन कुन ठूला पदाधिकारीहरूले राज्यकोषबाट यसरी दोहोरो सुविधा लिइरहेका थिए र 10 वर्षअघि सर्वोच्च अदालतले दिएको ऐतिहासिक आदेशलाई पुराना दलहरूले किन दबाएर राखे, जसलाई अहिलेको सरकारले कार्यान्वयनमा ल्याउँदैछ? आजको यस विशेष भिडियोमा हामी यसै विषयमा केन्द्रित रहेर विश्लेषण गर्नेछौँ। सुशासनको जगमा उदाएको वर्तमान सरकारले नीतिगत र कानुनी सुधारलाई आफ्नो पहिलो प्राथमिकता बनाएको देखिन्छ। यसैको निरन्तरता स्वरूप प्रधानमन्त्री बालेन शाहले संवैधानिक निकायका पदाधिकारीको पारिश्रमिक, सेवाको शर्त र सुविधा सम्बन्धी ऐन 2053 संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभामा दर्ता गराएका छन्। विधेयकको मुख्य उद्देश्य भनेकै राज्यको उच्च पदमा आसीन पदाधिकारीहरूले राज्यकोषबाट तलब, भत्ता र अन्य सुविधा पनि पाउने र सँगसँगै विगतको सरकारी सेवा बापत निवृत्ति भरण अर्थात् पेन्सन पनि लिइरहने अवस्थाको पूर्ण अन्त्य गर्नु हो। विधेयकमा स्पष्ट रूपमा भनिएको छ, सरकारी कोषबाट निवृत्ति भरण प्राप्त गरिरहेको वा पाउने अवस्था भएको कुनै व्यक्ति प्रमुख पदाधिकारी वा पदाधिकारीको पदमा नियुक्त भएमा त्यस्तो व्यक्ति सो पदमा बहाल रहेसम्म निवृत्ति भरण पाउने छैन। यसको अर्थ अब कुनै पनि अवकाश प्राप्त कर्मचारी वा सुरक्षा अधिकारी संवैधानिक निकायको उच्च पदमा नियुक्त भएमा उनीहरूले नयाँ पदको तलब र पुरानो पेन्सन मध्ये एउटा मात्र सुविधा रोज्नुपर्नेछ। उनीहरू पदमा बहाल रहँदासम्म उनीहरूको पेन्सन पूर्ण रूपमा रोकिनेछ। यस कदमले राज्यकोषमाथि पर्दै आएको ठूलो आर्थिक भार कम गर्ने अपेक्षा गरिएको छ। दर्शकवृन्द, यो कानुन किन आवश्यक थियो भन्ने बुझ्नका लागि हामीले विगतका र हालका केही प्रतिनिधि पात्र र उदाहरणहरूलाई हेर्नुपर्ने हुन्छ। नेपालमा प्रायःजसो सेवानिवृत्त उच्च कर्मचारी, प्रहरी वा सेनाका अधिकारीहरू नै संवैधानिक आयोगहरूमा नियुक्ति हुने परिपाटी छ। अहिलेको कानुन ऐन 2053 को दफा 3 को छिद्र प्रयोग गरेर धेरैले कसरी दोहोरो सुविधा लिइरहेका छन् त्यो हेरौँ है त। उदाहरण 1, प्रेम कुमार राई, प्रमुख आयुक्त, अख्तियार दुरुपयोग अनुसन्धान आयोग। नेपाल सरकारको विशिष्ट श्रेणी अर्थात् सचिव पदबाट सेवानिवृत्त भएका प्रेम कुमार राई अहिले अख्तियारको प्रमुख आयुक्त छन्। उनले पूर्व सचिवका रूपमा राज्यकोषबाट नियमित पेन्सन पनि बुझिरहेका छन् र अख्तियार प्रमुखका रूपमा आकर्षक पारिश्रमिक र सेवा सुविधाहरू पनि लिइरहेका छन्। अर्को उदाहरण हेरौँ, जयबहादुर चन्द, आयुक्त, अख्तियार दुरुपयोग अनुसन्धान आयोग। नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक एआइजी जयबहादुर चन्द पनि हाल अख्तियारको आयुक्त छन्। प्रहरी सेवाबाट अवकाश पाएर पेन्सन पकाएका चन्दले आयुक्तका रूपमा तलब भत्ता र प्रहरीको पेन्सन दुवै दोहोरो रूपमा लिइरहेका छन्। त्यस्तै अर्को उदाहरण हेरौँ, दिनेश थपलिया, पूर्व प्रमुख निर्वाचन आयुक्त। नेपाल सरकारका पूर्व सचिव दिनेश थपलिया हालै मात्र प्रमुख निर्वाचन आयुक्तको 6 वर्ष कार्यकाल पूरा गरेर बिदा भएका छन्। उनले आफ्नो 6 वर्षको पुरै कार्यकालभरि सरकारको पेन्सन र प्रमुख आयुक्तको पारिश्रमिक दुवै दोहोरो रूपमा बुझे। संवैधानिक आयोगका पदाधिकारीहरूको कार्यकाल 6 वर्षको हुन्छ। पेन्सन पाइसकेका व्यक्तिहरू फेरि 6 वर्षसम्म यसरी दोहोरो सुविधामा बस्दा राज्यकोषमा करोडौंको अतिरिक्त दायित्व थपिँदै आएको छ। 2053 सालमा बनेको यही त्रुटिपूर्ण कानुनको फाइदा उठाएर राष्ट्रसेवक भनिएकाहरूले नै राज्यको दोहन गरिरहेका थिए, जसलाई रोक्न यो नयाँ संशोधन ल्याइएको हो। यो नयाँ कानुन संसदबाट पारित भएपछि नेपालका सबै 13वटा संवैधानिक निकायका प्रमुख तथा सदस्यहरूमा लागू हुनेछ। ती निकायहरूको कुरा गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षकको कार्यालय, लोकसेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानवाधिकार आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग, मुस्लिम आयोग। यी आयोगहरूमा नियुक्त हुने कुनै पनि पदाधिकारीले अब दोहोरो आर्थिक सुविधा पाउने छैन। यो विधेयकको सबैभन्दा रोचक र कडा प्रावधान भनेको विगतमा लिइसकेको पेन्सन फिर्ता गर्नुपर्ने शर्त हो। पुरानो ऐनको दफा 18 मा व्यवस्था थियो कि सरकारी सेवामा काम गरेको अवधि र संवैधानिक निकायको पदाधिकारीको रूपमा काम गरेको अवधि जोड्दा यदि कुल अवधि 20 वर्षभन्दा बढी पुग्छ भने उसले पेन्सन पाउनेछ। तर अब नयाँ प्रस्ताव अनुसार यदि कुनै पदाधिकारीले आफ्नो सरकारी जागिरको अवधि र संवैधानिक पदको अवधि जोडेर पेन्सन वा थप सुविधा लिन चाहन्छ भने उसले संवैधानिक पदमा बहाल रहँदा बुझेको पेन्सन रकम राज्यको सङ्घीय सञ्चित कोषमा फिर्ता गर्नुपर्नेछ। विधेयकको भाषा यस्तो छ।
संवैधानिक निकायको पदाधिकारीको पदमा काम गरेको सेवा अवधिलाई कुल सेवा अवधिमा जोड्न चाहेमा त्यस्तो पदाधिकारीले संवैधानिक निकायको पदाधिकारीको पदमा नियुक्ति भएको मितिदेखि पाएको निवृत्ति भरण रकम सङ्घीय सञ्चित कोषमा फिर्ता गरी सोको भरपाई त्यस्तो सेवा अवधि जोड्ने निकायमा पेश गर्नुपर्नेछ। यसको अर्थ पहिले दोहोरो रूपमा खाइसकेको पेन्सन रकम फिर्ता नगरेसम्म उनीहरूको सेवा अवधि जोडिने छैन। यसले विगतमा कानुनको छिद्र प्रयोग गरेर लिएको राज्यकोषको पैसा फिर्ता गराउने बाटो खोलेको छ। दर्शकवृन्द, दोहोरो सुविधा रोक्ने यो कानुन आजभन्दा 10 वर्ष अघि नै बनिसक्नुपर्ने थियो। सर्वोच्च अदालतले 2073 सालमै यो बेथिति रोक्न सरकारलाई निर्देशनात्मक आदेश दिएको थियो। लोकसेवा आयोगकी पूर्व अध्यक्ष कयो देवी एमी विरुद्ध प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय समेत भएको मुद्दामा सर्वोच्च अदालतले 2073 फागुन 19 गते एउटा ऐतिहासिक फैसला सुनाएको थियो। सर्वोच्चले आफ्नो फैसलामा लेखेको थियो, राज्यको उच्च पदमा आसीन पदाधिकारीहरूमा उच्च स्तरकै नैतिकता र चारित्रिक गुण अपेक्षित रहन्छ। कुनै पदाधिकारीले दोहोरो सुविधा लिएको देखिने अवस्था कायम रहिरह्यो भने परिणाम त त्यस्ता व्यक्ति सम्बद्ध संस्थाप्रतिको जनताको आस्था, विश्वास र भरोसा कमजोर बन्न पुग्छ। राज्यकोषबाट तलब, भत्ता, सुविधा पाउने कुनै पनि पदाधिकारीलाई त्यही राज्यकोषबाट निवृत्ति भरण प्रदान गर्नु उचित होइन। अदालतले दोहोरो सुविधा दिँदा संस्थाप्रतिको जनताको भरोसा कमजोर बन्ने र यसले लोकतान्त्रिक मूल्य मान्यताको उपहास गर्ने ठहर गरेको थियो। अदालतले तत्कालीन समयमा मन्त्रीपरिषदले गरेका दोहोरो सुविधा दिने निर्णयहरू समेत बदर गरिदिएको थियो। तर विडम्बना, त्यसपछि नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रले पालै पालो सरकारको नेतृत्व गरे। धेरै प्रधानमन्त्रीहरू फेरि सुशासनका ठूला ठूला गफहरू गरिए, तर अदालतको यो स्पष्ट आदेशलाई कसैले पनि कार्यान्वयनमा ल्याउन चाहेनन्, किनकि आफ्ना निकटका पूर्व प्रशासक र अवकाश प्राप्त अधिकारीहरूलाई संवैधानिक निकायमा भर्ती गर्ने र उनीहरूलाई राज्यकोषबाट पोस्ने स्वार्थ ती दलहरूमा जीवितै थियो। अहिले 10 वर्षपछि बालेन सरकारले सुशासनलाई पहिलो प्राथमिकतामा राख्दै सर्वोच्च अदालतको त्यही आदेशलाई कार्यान्वयन गर्न ऐन संशोधनको प्रक्रिया अघि बढाएको छ। यहाँनिर एउटा अर्को महत्त्वपूर्ण पाटो पनि छ। अदालतले दोहोरो सुविधा कटौती गर्न निर्देशन दिँदै गर्दा संवैधानिक निकायका पदाधिकारीको पदको गरिमा र जिम्मेवारी सुहाउँदो आकर्षक र मर्यादित पारिश्रमिक तोक्न पनि सरकारलाई सुझाव दिएको थियो। लामो समय राष्ट्रको सेवा गरेर सेवानिवृत्त भएका विज्ञ व्यक्तिहरू जब यस्ता गरिमामय पदमा पुग्छन्, उनीहरूलाई आर्थिक रूपमा कुनै अभाव नहोस् र उनीहरूले दृढतापूर्वक बिना कुनै प्रलोभन आफ्नो काम गर्न सकुन् भन्नका लागि सेवा सुविधा आकर्षक हुनु आवश्यक छ। तर त्यो सुविधा पारदर्शी हुनुपर्छ। एउटै व्यक्तिले तलब र पेन्सन दुवै शीर्षकमा राज्यकोष दोहन गर्ने परिपाटीलाई सुशासन मान्न सकिँदैन। बालेन शाहले ल्याएको यो विधेयकले यही सन्तुलन कायम गर्न खोजेको देखिन्छ। दर्शकवृन्द, यो विधेयक प्रतिनिधि सभामा दर्ता हुनु आफैमा सुशासनको दिशामा एउटा ठूलो प्रस्थान बिन्दु हो, तर चुनौतीहरू अझै बाँकी छन्। संसदमा अझै पनि पुराना दलहरूको ठूलो उपस्थिति छ, जसका निकट मानिएका थुप्रै व्यक्तिहरू अहिले पनि संवैधानिक निकायमा दोहोरो सुविधा लिइरहेका छन्। के यो विधेयकलाई संसदले सहजै पारित गर्ला अथवा विगतमा जस्तै यसलाई संसदीय समितिहरूमा अल्झाएर राख्ने प्रयास हुनेछ, त्यो हेर्न बाँकी नै छ। तर एउटा कुरा स्पष्ट छ, नेपाली जनता अब सचेत भइसकेका छन्। राज्यको ढुकुटीमाथि हुने यस्ता ससाना देखिने तर दीर्घकालीन रूपमा अर्बौंको क्षति पुर्याउने व्यतिथिहरू विरुद्ध नागरिक स्तरबाट पनि निरन्तर दबाव आवश्यक छ। प्रधानमन्त्री बालेन शाहले दर्ता गरेको यो विधेयकले विधिको शासन र नागरिकको करको सदुपयोग हुने वातावरण निर्माणमा पक्कै पनि एउटा बलियो जग बसाल्नेछ। तपाईँलाई के लाग्छ, राज्यको उच्च पदमा बसेका व्यक्तिहरूले पेन्सन र तलब दुवै लिनु कतिको जायज हो? र प्रधानमन्त्री बालेन शाहको यो नयाँ विधेयकबारे तपाईँको धारणा के छ?